हेलो हेलो साथीहरू सबैजनालाई फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। आज पनि मैले चाहिँ नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ के छ भने त्यही परमा गएको, अब चिराइतो गर्ने सधैँ चाहिँ हामी चाहिँ कोदाली कुटे बोकेर डोका बोकेर हिँडेको खेताला देख्नुहुन्थ्यो भने आज चाहिँ हामी चाहिँ चिराइतो गर्नको लागि जाँदैछौँ पारिपट्टि सावा गाउँमा हाम्रो बाजे पर्नेको खेतला जाँदैछौँ। हाम्रो टिम नै जाँदैछौँ। आज पनि हाम्रो चाहिँ एउटा टिम छ, टिम नै जाँदैछौँ। साथीहरू सबैजनाले हेरिरहनु होला, माया गरिरहनु होला हाम्रो भिडियोलाई भन्न चाहन्छु है त। अब घरमा बसेर के गर्ने त, काम हुँदैन होइन। फुर्सद टाइममा त अब जान पर्यो त, खाना परेपछि गर्न परेन त। त्यही भएर साथीहरू नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। हामी त डेली जस्तै खेताला त जान्छौँ क्या डेली, किनभने हाम्रो घरको कामहरू सबैजनाले अर्मा पर्मा गरेर सकिहाल्छौँ। अनि त्यस पछाडि खेताला चाहिँ जान्छौँ।
कतिर खिच्ने अरे?
हाम्रो खेतालाहरू त यतै।
परतिर
ल त्यसको के चाहिँ हिजोदेखि फुकाएको छैन
जान्छु म बिहान।
पल्तिर। ओइ कोरो चाहिँ के भइगएछ हौ, एक पाटे पो भइगएछ हौ त्यो त।
ओ त्यो यस्तो भाटा लुलो भएछ हौ, नभए त।
कप्टेनलाई बाई बाई, सानो बाई।
बाई बाई गर न त्यसमा
यो त गर्दैन हौ हिजो पनि।
हेर्दैछ।
लु बस्दै गर है कालु। अहिले पलास्टिक छैन, खेताला जाने मान्छे पलास्टिक। छिटो आउनु आउनु न।
आएकोमा लगाइराख्नु नि पाक्छ, आँखा लडाउँछ।
चला त लु कतिको रहेछस्
तल्लो कस्तो भएको
तल उयो
माइला त होला।
भएको छ, त्यहाँ छोइँदैन,
हेर हेर कि भेर भेर
चाबी लगाएको होला भित्तामा के छोएर।
बुलेट बाइकमै थकाउला तिमी पछाडि।
तिमी पछाडि भन्दै यो बाउलाई चाहिँ फेरि डोका बोकेर हिँड्दैछ यहाँ।
अनि यहाँ सिधा भए त म चलाउँथेँ नि, बाङ्गी गएको छ। यहाँ सिधा भए त म चलाउँथेँ नि, बाङ्गी गएको छ, सातो लागेको।
यो कता हुन्छ? दुलो हुन्छ हौ, दुलो चाबी यो खोल्ने।
तेल लाउने
पल्सर पो रहेछ त, पल्सर।
भराइ जाडो लाग्छ नि।
के टेटेट पार्ने?
ल के हो यो चाहिँ?
ल जाउँ लु जाउँ।
यहाँनिर थर्केर भुटुटु स्कुल गयो केटाकेटी चाहिँ।
मणिराजेको बुढीको यहाँ हेर्नु नि चाक,
ओइ नखिच्न यो चाहिँ।
तेरो चाकहरू हल्लाउँछ जाँठीलाई।
बहुदिन तल सक्नुभयो।
सक्दै थियो अरे।
अनि चाहिँ के के गर्नुहुँदैछ रहेछ? के किन चाहिँ बोलाएको? कुद्नु नि राति चाहिँ किन बोलाउँछ? है कता कता पठाउनु न।
कता कता म चाहिँ मेरै बाटो हो, मेरो त
भबिन आमालाई मेरो दुईवटा लाग्छ, नभए त एउटा छुनिदिन्छ, एउटा लागेको हुन्छ ल।
मेरो चाहिँ बुढी मान्छे, मेरो पनि दुईवटा नि। भोलि आयो भने आज एउटा ल्याउनु,
भोलि आयो भने एउटा नि।
आज एउटा ल्यायो भने एउटा रहन्छ नि।
लु आउँछु म त, एक माला घुम्ने नि। आउनु नि।
ल चिराइतो गर्ने ठाउँ आइपुग्यो साथीहरू, हेर्नुहोस् त यस्तो टाइममा। आमामा
यता थिएन के राख्नु
ए यता पनि हो बाजे, के हो भाइ गर्नु? ए
हो त नि।
आमामा टार हेर्नुहोस् है साथीहरू, टारमा चिराइतो यस्तो मजाले। 6 जना आउँदैछौँ बाजे।
पिरा पो ल्याउनु पर्ने हो बाजे।
मलाई सर्दी लागेर ल्याएको नि नाति, अलिक रोगी छ कि नाति नि, त्यही भएर कोही ठाउँ चाहिँ यत्रै यत्रै अर्को चाहिँ भन्नु पहिला त छ हाम्रो दाजुहरू चाहिँ।
पिरामा अनि त्यस्तै हुँदा
कतिया भयो त यो उहरू हाम्रो त पहिला हौ, हाम्रो त झार्नु खेताला लाउँदै गर्नुभयो कि बाजे एक्लै?
अब कति चढ्नु यो टारमा जिन्दगीमा पोहोर अस्ति खेताला त्यहाँदेखि गरेको छुइनँ, आम्मा लडिगयो
अन्त
यति नै जतिको त के गर्नु नातिनी, पुरा प्रेसर बढेर फेरि खोपामा भर्ना गइसक्यो, फेरि अपरेसन गर्नु पर्यो भनेको मान्दैन।
सन्चो हुँदैछ कि बाजे कस्तो हुँदै हुनुहुन्छ? यस्तो घोप्टो लडी झर्नु भएछ नि काका बाजे, घोप्टो लड्दा त नाक भाँचियो त।
हजुर घोप्टो झ्याप्पै त्यो मुढा जस्तो खस्यो होला नि, अब बिसुरमा खसेको होला नि अलिअलि अहिले त के दिनभरि गाउँ घुम्दाखेरि त धेरै खाएको सत्य हो नि यो त, अब के ढाँटिहाल्नु होइन नदेखे पनि।
यो सबै नाक भाँचेको हजुर।
हाम्रो बाउ फेरि रक्सीमा धेरै।
तल धरानमा बस्नुहुन्छ
नाम चाहिँ के भन्छ भन्दाखेरि मैले त निरकुमारको रामकुमार भन्दैछ, त्यो हाम्रो बुढोले चाहिँ राजकुमार भन्दैछ। राजकुमार खोज्दै गएको त साम्बाको मान्छे भेट्यो अरे।
ला।
ठुलो ठुलो छ घोपा क्याम्प पनि परिसर है,
अहिले
हजुर हो नि,
त्यहाँभित्र कहाँ कहाँ अब भेट्नै गाह्रो छ नि बिरामी।
त ठुलो छ नि। हजुर।
त्यो हड्डी सम्बन्धी नै होला, हड्डी सम्बन्धीकोमा गएको भए त्यो त सायद निस्क्यो भेट्थ्यो होला, थाहा नै भएन अब के कसो बिरामी भन्ने बुझेन होला। त्यो दाजु चाहिँ अब बडा होला है,
काका खै
बाहिरदेखि हेर्दा त केही पनि थिएन, चोटहरू पनि बाजे।
यहाँ त अब हामीलाई थाहा हुँदैन। भित्र हड्डी भए चाहिँ फेरि बाहिर चोट नआउँछ, हाम्रो पनि त्यस्तै।
भित्र केही थिएन,
पहिला पनि 6वटा करङ भएको थियो नि हाम्रो बाबुको त, थकाली भाँचेको, हड्डी भाँचेको, बाहिर चाहिँ रगतै नआएको, 2-3 पाखी चाहिँ गर्दा
ब्लड काका ए
बेसरी गएछ नि बिचरा।
बुढापाका मान्छे।
अनि त नथामेर दाहिनेपट्टिको नाकको दुलोमा रुवाले बिछाउनु भएको थियो।
ए बाह्र
भिडियोमा ए भिडियो अरे फोटोमा देखेको, फेसबुकमा लाउनु भएको थियो यहाँ उसले।
पीडा पनि एकतामा हुन्छ, रिस पनि एकतामा हुन्छ, हाँस पनि एकतामा हुन्छ बुढाको बानीको। भन्छु नि म त पहिला पनि कति लडेको लडेको जोगिनु पर्छ। ए बेलै भयो अब के छ र भन्छ भन्नु चाहिँ।
लड्ने बानी भएपछि त लडेको लडेको अरे।
तेरो आमा त आएन नि त,
अन्त
के साह्रो चाहिँ जुम्रा भएको जिन्दगीमा कछुवा गति छ कि दिदी मेरो घरमा कछुवा गति।
दाजु बनाउने दिएको के हाम्रो बिसेर बाँधेर के अहिले कोना बिग्दैन बिग्रिन्छ हौ।
यो अहिले त भन्छ नि काका 5 वर्ष अवधि काटेको सिम त्यस्तै हुन्छ अरे नि काका।
हजुर ए पुरानो सिम भरेर रहेछ हौ, धेरै पहिला त 6-7 वर्ष भन्यो मेरो त।
हजुर पुरानो सिम अहिले
सिम बुनाले मेरो भएर भएको हो नि बानी।
ए उसो भए त्यस्तो भएको होला काका। 5 वर्ष मात्रै अवधि अरे नि त अहिले यो एनसेल अथवा एनटिसी सिम 5 वर्ष
ए त्यसो पो रहेछ नि क्यारा।
सेमानी गर्नुपर्ने छ नि नानी।
काटेको छ भने आफै केही बिग्रिनु पर्दैन।
र भेटेछ भन्नाले पनि यो टाढो स्कुल धाउनु परेछ,
भएको त 200 भन्छ पनि फेरि भोलि जानु पर्नु भने मान्दैन त, त्यही पढ्ने भोलि सानोहरू बोलाएको छ नि त अङ्कलहरूले।
यसपल्ट नि पठाउनु नि भर्ती मिलाएर
मान्नु पऱ्यो नि त, पढ्नु पर्छ पढ्नु भनेको अहिले नमानेको कति हिजो त नाम लेखेको त ढिलो मान्नु पऱ्यो नि। आफै गएको मैले लगाएको आफैले गएको आफूले
के अरे भन्छ तपाईँको सानो रहेछ विद्यार्थी पनि नि आमामा।
छोरीमै खान्छौ छोरी कति
ल हामी चाहिँ यहाँनिर अब 12 बजेको जार पानी गर्दैछौँ, सबैजना टाउँदै हुनुहुन्छ।
जारमा आइदिनुहोस् है त।
अन्त जारमा किरा पसेको होला, किन राखेको त्यहाँ?
खै पसिरहेको छ के भएर फेरि एकैछिन पसिरहेको छ यहाँ।
हुन्छ त खै हो नि त।
चोखो चोखो
मैले हो नि तिमी तपाईँ खान्छौ
यहाँ तपाईँहरूले पोहोर गर्नुभएको मकैको है भाउजू।
ए
पोहोर
म चिसो पनि खाँदिनँ काका, केही पनि खान्न म चाहिँ अघि पानी
खानुहोस् न के अरे,
अनि दुधहरू नलिएको
होइन पानी दिएपछि खानु।
ल्याउँदा थिएँ भयो।
ओइ अघि भन्ने बिर्सेछु फेरि।
म फोन त फेरि
पानी खान आउनु न यसो,
मिना
यहाँ चटपट यसो दिनु नि ओसी जान्छ।
आउनु बोजू यहाँ सिममा त्यो खाना आउनु त।
जेठा त्यो पेप्सी पनि पानी छ ल माथि आगोमा हुन्छ काका, यो पेप्सीमै लाउँदा हुन्छ काका।
माथि आएको भए चाहिँ कस्तो बुद्धि नभएर मैले बिर्सिरहेको छु। पेप्सीमै हुन्छ, ऊ त पेप्सी खाली भएपछि त्यहाँ तताउन
हजुर जान्छ जेठा त्यो पानी माथि उमा लगाइराख्नु ल पानीमा ए आगोमा।
होइन, यो त फोहोर होला, पर यहाँ ताजा पानी छ नि यहाँ नजिक।
हुन्छ।
ऊ त खाली गरेर नै ल त,
के घर के तताउनु तताउने छ
अँ
त्यो पानी तताउने पानी भरिले
तताउने पो छैन होला,
पेप्सीमै तताउँदा हुन्छ त।
फेकेर भएन न पराको।
त्यसले जान्दैन त होला नि।
होइन किन जान्नु पर्यो, यो त फोहोर रहेछ, त्यो सफा चाहिँ गर्यो त खाली गरेर त्यसमा एक पेप्सी पानी तताउने बुहारी त केही नखानु।
हुन्छ
ए खाँदैछ नि।
कस्तो मैले फेरि पुऱ्याएन दिमाग, यतै त्यो किट ल्याउनेको भए तातो पानी तताउँछ यहाँ बल्छीमा।
पर्दैन के काका हुन्छ।
फेरि म चाहिँ उयो भन
के त अब
खाली गर्नु न।
के भयो भने
जानु भयो नि त।
धेरै दिमागमा घुम्दो रहेछ
ह्यान्डसम हुनुहुँदो रहेछ हौ हाम्रो बाजे त,
अब के के पोल्छ आँदैन खान्छ भन्छ नि त।
छ काठ जस्तो।
कस्तो राम्रो क्या बाजे, राम्रो बाजे कि काका? मेरो बाजे नै होला कि काका।
कसलाई
यो केटो बाजे हो, नातिनी त हो दिनुभयो भनेको त कम कम अलिक बढी थप।
बाजेन
कम
राधे
ल है भन्छ त्यहाँ भन्नु नि।
मेरो चाहिँ बेग्लै छ, तरल यस्तो चाहिँ भने घाँटी दुख्दैन।
रक्सी हो।
ए खानुहुन्छ?
म त उ नै खान्छु चिसो।
अहिले भरे मम्मा भनेको त
भएन
खानुहोस् न थोरै।
खान्छ त,
खानु न।
खानु त,
कहाँ फेरि माप्छु नै
म त खानुहुन्छ नि, खान्छ कि म त आफ्नो देख्छ कि भन्दै
नानीहरू आधा एकछिन नबस्छ यहाँनिर।
घन्टे चाहिँ कता गयो?
तपाईँ कहाँ हालेको? खानु खानु।
चटपट।
परेको हरेको नि म पुगेँ, पुग्यो, म त पुग्यो।
धेरैमा खाएर होला हौ, मिठो भयो चटपटे नि।
छिटो गर्न, तताउन पानी माथि। त्यो आगोमा सेका त के हुँदैन, त्यो पानी भएको डर्दैन नि।
रक्सी खायो नि त भाउजू, खाने
लु होस् है काका, पानी
होइन भरे काम छ नि त, भरे त हुन्छ नि।
रक्सी खानु भयो नि त नि।
त्यसले जान्दैन ल, भरे पकाउनु।
रक्सी खाइहाल्यो यो अब चिसोको दबाई।
म त न अँ
रातभरि खोक्दा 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 हिजो त एकछिन भिजेको
अँ अँ पानी पऱ्यो नि त।
मार्ने कार
त्यो चिसोले मेरो पहिलाकै टन्सिल थियो भने
मलाई पनि हो त्यस्तै हुन्छ, अरूहरू त कति गरेर पनि केही हुँदैन, एकैछिन मलाई पनि।
मान्छे तगडा हो।
होइन।
अँ उतै अरे, मेरो प्लास्टिक बोक्न केटी।
के पऱ्यो यहाँ
कन्ठा ए तिलहरी चौभाग्य के अँ यहाँ बिचमा त
कोठेमा लाग्छ नि, के पर्यो? अँ लागिरहेको म त किन्दिनँ भनेको मैले। त्यति महँगो म त त्यो किने त खान्छु मैले भनेको त हाँस मैले पनि हाँसिदिएँ।
ल त ग्यारेन्टी लगाएर के बिचमा नि।
होइन कि सुनको न किन भन्छ मलाई के।
ए सुनको त किन्दा हुन्छ त फुपू।
या त्यो त किन्नु उ त्यो हाम्रो आमालाई के अरे, आमाको त यस्तो के त अरे फेरि गएको त।
अलि खाजा खाएर जानु पऱ्यो धेरै। घरमा अब घाँस तन्नै लागेको छु मैले, अनि के गर्नु, अहिले जानु पऱ्यो।
यता आऊ न, यता ऊ थुप्रो हुनुहुन्छ त्यता।
अस्ति अलि छापेको
तल
ए को को जानुभएको? ए ल ल, यहाँ भुमडालतिर सोध्दै थियो अरे नि। ल ल,
ल अब चाहिँ हामीलाई चाहिँ खाजा खान राख्नु हुँदैछ, अब चाहिँ हामी खाजा खान जाँदैछौँ।
मेरो लाग्दै छैन त, सिम खै के भएको छ कुन त। यहाँ मिलन टावर त दिन्छ, फोन हामीले गर्दा।
आउनु सबैजना बुहारीहरू, दिदी दिदीहरू सबै बाबु
ए हुन्छ बाजे,
अनि अब
ल जानु अरे खाजा खानु, लु जाउँ न, हिँड्नु नि त, छिटो गरेर आउनुपर्छ फेरि। आज यति पनि गरेको छुइनँ, छ्या लाजै मर्दा।
आफैले हुनेछ नि।
ल हाम्रो खाजा ल यो चाहिँ
पहिला टिप्दै खानुहोस् है अब लु भान्जीहरू तिमीहरू।
टिप्दै खानुपर्छ बुझ्यो।
म त यति खान्छु नि।
ल तपाईँलाई म त्यसो गर्नु।
मेरो भएन क्या त।
यहाँ हामी त यहाँ पो बस्नु मन गर्दैछ। यहाँ आउनु न।
खानु है भान्जीहरू।
बस्छ फेरि
सन्त मात्रै फर्किनु न नि।
किन बोजू?
खानुहोस् न।
धेर हुन्छ ल, अलिकति यहाँ डढ्नु थाल्यो मेरो जहाँ फेरि अलिकति
एउटा बोटकी ल्याउनु नै काकी,
धेर भयो तपाईँले।
यत्रो त धेरै हुन्छ भरे बरु खाइयो भने। के गर्नु है फुक्ल्याङ फुल कसले ल्यायो बाबारी?
होइन उनी फुल होइन दोकानको नि गाँजा गनाको
गाँजा। ए गाँजा पो
ए
कहाँ छ गनाएको?
कसले बाबारी फुल ल्यायो नि, लै लै भन्दैछु म चाहिँ।
छ नानी सक्दिरहेको।
अँ मेरो त्यहीँ छ।
नानी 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 नानी
नानीहरूलाई चाहिँ दिनुहोस् न।
नानीलाई देऊ न, के मलाई पनि दिनु आफू हुन्छ नि, म खान्छु अहिले।
आउनु है बाबु, तपाईँले पनि छोरी चेली आउनु नि।
खानु त।
कुहिएको लागि
आउनु नै कान्छीहरू।
के हुँदैन बुझ्नु।
यहाँ सबैजना भएकोमा
भान्जा आउनुहोस् न भान्जा।
अस्ति नानी अस्ति
गर्नु है अलि।
यहाँ तर
म भनेको चाहिँ सबै जे कुरामा पनि सन्तुष्ट हुने खालको मान्छे हो भाउजू।
अब बाहिर हेर्नु त
हाम्रो बाजे त, मेरो त बाजे पो त हौ, उहाँ त बाजे, मेरो बाजे। तपाईँ त बुढो हुनुभयो त बाजे।
अनि हो, मलाई त्यस्तै हो के।
तपाईँ बुढो हुनुभयो नि मेरो बाजे। अनि
अगाडि पनि सकेको।
बिउमा त किरा
मेरो पनि खाजा आयो,
मासु खानु पाइन्छ अरे त।
भाइ अब भरे घरमा मिल्दैन भने कुखुरा चाहिँ काट्ने बेलै भयो।
हिजो उ गरेको छु भाउजू, पर सुम्नीमा भवनबाट गोजीमा लगाइलिएको छु उमा प्लास्टिकबाट। होइन, सुँगुरको मासु।
साँच्चै के बित्थामा भन्नुभएको?
साँच्ची हो।
आँखै नदेख्नु भएर बोकी ल्याउनु भएको।
यसरी खानु भनेको मुखमा जाने यता आँखातिर गयो नि।
अचार, गुन्द्रुकको अर्ग्यानिक अचार।
कसो गर्दा
हजुर
कसो गर्दा आँखामा चाहिँ घोच्नु?
खोइ देख्नु पर्ने भाउजू, आँखाले त औषधि लगाएर भयो नि, हेल्पपोस गरेर।
पाङ्खाको माने सागको माने, यहाँ पाङ्खाको माने भाउजू के अरे
पाङ्खाको माने
चम्ची नै भएछ।
सागको माने भन्दा खतरा हो नि।
पाङ्खाको
म त खाँदिनँ भाइ, नपस्किनु, नै म त खाँदिनँ।
फेरि यस्तो भन्दा यहाँ धेरै खोज्छ नि तर
आमामा बिरुवा उमा हेर्नु भएको छैन मामा, यहाँ तल त उमेश ओ दामी छ नि त्यहाँ चाहिँ।
त्यहाँ त मर्छ होला भन्दा।
त्यहाँ त पुरै उता तल खपन दाइको भन्दा ठुल्ठुलो। अनि त्यहाँ भयो भने त तपाईँहरूको त छ्यान घरको माल्दा तलतिर।
कति राम्री नि, साह्रै राम्री हौ मेरी बोजू त। आँखाहरू कति राम्रो राम्रो हो।
खानु न मामा, म त अहिले खाना खाएर आएको।
हजुर राम्रो के आँखाहरू हेर्नु न, अनुहार पनि डल्लो।
कति राम्रो छ नि। फुल छ नि, फुल जस्तो, फुल जस्तो।
राम्री के, क्युट
पछि
क्युट बेबी, क्युट गर्ल्स।
3-4 दिनमा
ल यति गर्छ नि।
ल अब चाहिँ हामी खाजा पनि खाइसकेर जाँदैछौँ अहिले चाहिँ।
भाउजूलाई पनि छोरा खेलाउनु मन लाग्दैछ अरे।
अच्छा यो सुमन भाइ
पुरै जारी छ।
भनेको छिटो बल गर है भनेको।
को नि बल गर्नु छैन यो भाइ चाहिँ।
ओ खुकुरीले काट्छ टेकिरहेछ।
लगेको फेरि हिजो घर।
कहाँ बुढेसकाल होइन मेरो त, तपाईँ तरुनी न तरुनी हुनुहुन्छ, के को बुढेसकाल हुन्छ हौ?
ल ल अहिले भरे बोल्नु।
भाउजूहरू तरुनी देख्नु नि भाइ चाहिँ फेरि त्यहाँ।
होइन, मतलब छोराछोरी जन्माउने कुरोमा पो त।
आया।
काम गरिसक्नु भयो अरूहरूले, आफू चाहिँ मासले ठ्याक जाउनु भन्छ। बाख्रा पुरै बनाइराख्नुपर्छ भोलिदेखि त पुरै। भाउजू मेरो बाख्राको पुरै लाउनु नि, आज चाहिँ चाहिने बाख्राको।
ल हामी खाजा खाएर पनि यहाँ गोर्दैछौँ।
बोजू
ल चिराइतो थियो कि क्या हो? ल
बोजू
होइन, यो भित्तामा चाहिँ कसले छोरो मलाई? कहाँ थियो आफ्नो आफ्नो मेरो यो है माइली?
बोजू मेरो सर्ट ल्याइदिनु न।
आ माइली
मेरो सर्ट ल्याइदिनु न। टोपी पनि छ अरे बोजू।
टोपी रोटी ल्याइमाको है त्यो बुढी मान्छेलाई बिचरा। ओइ माया आउन यहाँ भित्तामा। अहिलेको मेलो छोडेर त त्यसो गर्नु हुँदैन त।
ऊ त्यहाँ ढोरमा फुपू यता यहाँ रहेछ बोजू सेतो टोपी।
छिटो यहाँ माथि आउन। के खाँदो रहेछ यार?
भित्तामा त त्यहाँ पो त अहिले।
कतिखेर? ऊ यहाँदेखि चाहिँ म बसेको।
कति बेला अरे?
यो मलाई के लेख्नु?
म दुईजनाको मुनि थिएँ।
आछु जाडो भयो लु।
मेरो बसेको
खै जाडो।
उयो पल्लो माइलाहरूको जेठहरूको।
आमा कति साह्रो कसम हात दुखेर भरे चाहिँ ठाउँको ठाउँ भइन्छ होला यार।
एउटै मेरै जाँदैन कसो।
यो चिराइतो
कहाँ नाच्नु चाहिँ?
नाच्नु
नाच्नु चाहिँ समाचार
कुरा पो आयो त फेरि।
र हरे मान्छेलाई किन नि यस्तो खुट्टा माथि माथि उफ्रिसक्यो नि मेरो आमै।
जान पाउँदैन अब भरे हामी त यत्रो टाढोदेखि कतिखेर रातिमा चाहिँ आइन्छ नि।
यहाँ
त्यहाँ भात तरकारी ठिकै पारेर राख अनि जाऊ भन न, जान्दैनौ।
सिली चाहिँ सास ल्याउन छ भन्नु।
गल्लीको बेली। त्यहाँ मकै कति गोरो
गोरु अरे गोरा गोरु
गर्नुभयो बुढाजी भन न।
ठिकै हो त नि त।
नबसाइ नि।
मनेसले फोन गर्छ
बसाउनु नि लु अहिले।
बनाउँछन् हाम्रोहरू त बनाउँछ त बोजू।
जानिहाल्छ नि।
मिलन भान्जाले बनाउँछ।
म सबै सिकाउने यहाँ नातिनी।
म चाहिँ हाम्रोलाई बनाउनु लाउँदिनँ।
गाईको सारमा के सकिन्छ?
हाम्रो त फेरि भ्याउँदैनन् पनि हौ। बरु घरमा प्रायः हामी नै रहन्छौँ।
बाहिर काम गर्छ नि लगाउनु भरि त
हजुर बाहिर धेरै घरमा एक महिना भन्ने बाहिर 2-3 महिना जस्तै बस्नुहुन्छ। फेरि बल्ल बल्ल घर आउँदा के काम लाउनु भनेर।
काम लाउनु भन्नु। कतिजना बोल्नुहुन्छ तपाईँहरू? यसो आफ्नो भाषा तिनजना नि।
बोल्नै सुन्नु भएन हामी सुन्नु।
गाईले
गाईको नाम
मै हुस्सु लागेर त कस्तरी हौ आँखै नदेखिने पो भयो त हौ। अब चाहिँ हामी यहाँदेखि टेम्मामा झर्दैछौँ तल, यहाँ तल यत्रो ठुलो टेम्मा रहेछ। राम हुस्सुले त भाइ। ल अब चाहिँ हाम्रो जाने बेला भयो, ठ्याक्कै 6:30 भएछ।
के भयो 6:30 घन्टा है त
अँ ठ्याक्कै 6:30, 6:28।
डुकुर्नुपर्छ अब बुढो कुदेर दौडिनुपर्छ।
अँ अब गुटुङ टुङ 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 लाएर भागौँ न है। ओइ ओराहरू लिएन हौ माया, ओराले त
ए मायाहरू उठ्नु है, ए मायाहरू लु। काकाको चाहिँ यहाँ छोराख्नु होला नि।
कुन त लानुहुन्छ कि
काकाबाट लानुहुन्छ कि यहाँ छोराख्नु?
खातेको?
ए
ल जाने बेलामा किस्ताबन्दीले खाजा। यहाँ चाहिँ फेरि मकैको रहेछ है साथीहरू। सुरुमा चाहिँ चटपटे, त्यस पछाडि चाम्रे माम, अहिले फेरि मकै।
बा आम्साना गुल्लुका तरकारी भनौँ न। ए म त के भन्छु नि।
को चाहिँ तपाईँ नै जानुहोस् न, म बिजी छु। I am very busy right now.
सक्नु होला नि भिडियो।
होइन सहयोग गर्नुपर्छ नि, हामी त सहयोगको धनी, यसो सहयोगको मन भएको मान्छे पो त हामी त।
के हो त यतिसम्म त यसो देख्दा पनि है।
अन्त नि
कान्छा अलिअलि भोलि भोलि भोलि
हुन्छ, भोलि पर्सि नै दिनु बाजे, अहिले पर्दैन, भोलि पर्सि नै दिनुहोस् न।
12 गते आऊँ न त, 12 गते।
जस खानु न।
12 गते 11 गते आउँदा हुँदैन कि त?
12 नत्र आउने 11 एक दिन भए पनि हाम्रो पनि विश्राम राखौँ न बा, के गर्नुपर्छ।
ए 12 गते अरे बाजे लु।
ओ कताको दिनु नि छैन रक्सी आफ्नो खानामा यसमा फेरि बल चाहिँ गर्नु हुँदैन नि।
अनि ऊ जोडिसक्यो ऊ चाहिँ उपचार
कर चाहिँ आफ्नो क्षमताले भएछ खानु। म त 100सम्म खान्थेँ खाँदा त, तर अब के गर्नु, स्वास्थ्यको विषयको लागि लडेको पनि कुरो
क्याम्पमा है।
12 गते चाहिँ अलिक चाँडो आउँ है साथीहरू सबैजना।
बेसै टेकिराख्नु है। यहाँ हेर्नुहोस् त, टेकिराख्नु भने यस्तो हुँदैछ।
12 गते चाहिँ अलिक चाँडो आउँ न, बरु चाँडै आउँ, चाँडै जाउँ न।
अस्ति मैले टेकिराखेँ है त।
अब अझै 12 गते।
चाँडैको अब चाँडै फर्किँदा
यहाँ चाहिँ बिदा भएको बेलामा सेन्थेरम खाँदैछन् है साथीहरूले, सबैजनाले।
पढ्न जाँदा नि मलाई फरक पर्छ साथीको पाइहाल्छ भने चाहिँ होइन दिने पढ्न जाने फरक पर्न पाइहाल्छ। मेरो त तल नि यता टन्नै छ नि गर्नु त।
ठुल्ठुलो 4-5 हजार तल कलमा नि।
लोभ गरेर लाभ भयो, एकै बिलाप भयो कि मलाई चाहिँ लोभले।
लु गयौँ है सबैजना, छुट्टी राखौँ। बाजेहरू बोजूहरू दाजुहरू बिस्तारै झर्नुहोस् ल, गयौँ। लु जाउँ बोजू, अब बिस्तारै झर्नु न, तपाईँ पनि पुग्नुहुन्छ। अँ जाउँ दाजु, लु अब झरौँ।
म त जाडो पनि भएन होइन।
यो।